आज हामी आन्दोलनको छैठौं दिनमा छौं। यो छैठौं दिनमा आइपुग्दा समेत जुन उत्साहका साथ जनप्रदर्शनमा सहभागिता रहेको छ त्यो अत्यन्तै उत्साहजनक छ र म तपाईहरू सबैलाई स्वाभिमानी राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन किसिमको उत्साह यो आन्दोलनमा देखिएको छ, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको लागि राष्ट्र र राज संस्था पुनर्स्थापनाको निमित्त सुशासनको माध्यमबाट आर्थिक समृद्धिको निमित्त भइरहेको यो जनआन्दोलनमा देखिएको जनताको उत्साह, समर्थन र सहभागिताबाट भ्रष्ट सरकार आत्तिएको छ, विचलित भएको छ। त्यही कारण गर्दा प्रजातान्त्रिक नेपालको इतिहासमा पहिलो पटक सिङ्गो काठमाडौँ महानगरपालिकालाई निषेधित क्षेत्र घोषित गर्न बाध्य भएको छ। सिङ्गो काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरेर आन्दोलन समाप्त हुनेछ भनेर यदि भ्रष्ट शासकहरूले सोचेका छन् भने त्यो भ्रमबाट मुक्त हुनको निमित्त म आग्रह गर्न चाहन्छु। निषेधित क्षेत्र घोषणा गर्दैमा जनताको परिवर्तनको चाहनालाई समाप्त पार्न सकिँदैन। निषेधित क्षेत्र घोषणा गर्दैमा वा प्रहरीको दमन कायम गरेर भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई जोगाउन सकिन्छ भनेर यदि कसैले सोचेको छ भने त्यो सपना नदेख्नको निमित्त म आग्रह गर्न चाहन्छु। आन्दोलनको दौरानमा कहिले सहभागिता कम होला, कहिले बढी होला, तर आन्दोलनको शक्ति, आन्दोलनको तागतमा कुनै कमी आएको छैन र आउने पनि छैन। यो भ्रष्ट सरकारले गएको जेठ 18 गते हामीले शान्तिपूर्ण ढङ्गबाट नारायण चौक नक्सालमा प्रदर्शन गरिरहँदा जुन ढङ्गबाट दमन गर्ने दुस्साहस गर्यो, त्यसको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। म आम सञ्चार माध्यमका साथीहरूलाई, मानव अधिकारका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले त्यो दिन निषेध आज्ञा तोडेका थिएनौँ, निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुनको उल्लङ्घन गरेका थिएनौँ। जुन ठाउँमा 17 गते सभा भएको थियो, जुन बाटोबाट 17 गते 16 गते हाम्रो जुलुस गएको थियो, त्यही बाटोबाट त्यही ठाउँमा प्रदर्शन गर्न खोज्दाखेरि यो कायर